प्रहरीले ठूलो परिमाणमा अवैध विद्युतीय चुरोट भेप बरामद गरेको छ। भन्सारबाट सिल गरिएको ट्रक चेक जाँच गर्ने क्रममा भेप फेला परेको हो। जिल्ला प्रहरी कार्यालय रसुवाका प्रवक्ता प्रहरी निरीक्षक राजु शाहका अनुसार नियमित चेकिङका क्रममा धुन्चे स्थित अस्थायी प्रहरी पोस्टबाट खटिएको टोलीले ट्रकमा लुकाइएका भेप बरामद गरेको हो। गोसाईकुण्डा गाउँपालिका 4 धुन्चेमा खटिएको टोलीले ना 6 ख 8027 नम्बरको कन्टेनर गाडी रोकेर जाँच गर्दा अगाडिको क्याबिनभित्र लुकाइएका 436 थान भेप फेला पारेको प्रहरीले जनाएको छ। बरामद भेप ELFBAR 30K puffs ब्रान्डका रहेको बताइएको छ। प्रहरीका अनुसार उक्त ट्रक रसुवा आछोदिङमो गाउँपालिका 5 का 34 वर्षीय रन्द्री श्रेष्ठले चलाइरहेका थिए। बरामद सामानसहित गाडी र चालकलाई नियन्त्रणमा लिएको हो। बरामद भेप र गाडीको अनुमानित मूल्य करिब 35,90,000 रुपियाँ रहेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानपछि सबै सामान, चालक र गाडीलाई थप कारबाहीका लागि रसुवा भन्सार कार्यालय टिमुरेमा बुझाइएको छ। प्रहरीले सीमावर्ती क्षेत्रमा अवैध सामान ओसार पसार नियन्त्रणका लागि चेक जाँच कडा पारिएको र नियमित निगरानी बढाइएको पनि जनाएको छ।